दोषी हुनुहुन्थ्यो। तपाईँको घरमा घटना घटेछ, तपाईँले थाहा पाउनुभन्दा
पर्यो र सबै कुरो हुन पर्यो।
उहाँ पनि त्यो त भयङ्कर त्यो त काले।
कुरो त्यो हो।
यहाँदेखि मैरेमेलसम्म हो, त्यो माथि जङ्गल पुरा।
अब म त अब हाम्रो यहाँ सामान छ र म बुढी मान्छे यहाँ सुत्छु।
उम्,
अनि जसले घटना गर्यो त्यसको छोरी र म टेगरी गयौँ होइन टिका लाउनु।
उम्,
अब मेरो कान्छा छोरा पनि टिका लाउनु, मेरो बुढा पनि गाई गोरु हेरोस् कि के हेरोस्।
उम्।
त एक्लै भएको बेला त्यस्तो गरेछ बाबु। हामी त टेगरीदेखि साँझ आयौँ, यहाँ आउँछ त छक्क परेँ के यहाँ अरे थाहा पाए त बेलुका सुत्ने पनि थिएन नि हेर्नु बाबु।
यहाँ गरे भन्ने भयो त? ए
फेरि
ए अनि तपाईँहरूले कति थाहा पाउनुभयो त्यो चाहिँ?
म टेगरी त्यस्तै 2-2:30 बजीतिर फोन पुगेको थियो।
उम्,
अनि हामी यता त्यता गाडी पाउँदैन, चाडबाडमा होइन, साँझ आइपुग्यौँ।
उम्।
अनि त्यहाँ सोध्नु भयो यस्तो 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 भन्यो। अनि त्यो हुन त त्यो मान्छे चाहिँ त्यस्तैमा जानु त पर्ने जस्तै रहेछ।
अँ दिदी,
पहिला पनि त्यसले घर परिवारलाई हेरेन, मैले हेरेँ, छोराछोरीले बचाइदिएँ पालिदिएँ, अहिले मलाई यस्तो धोका दिने अहिले।
अँ दिदी, ल ल अँ, ल ल ल ल।
त यतैको जेलमा बस्छ कि उताको जेल?
हजुर बज्यो त्यसको, हजुर बज्यो होइन त्यसको फुच्चीको? हजुर।
हुनु त सङ्खुवासभा हामी होइन, यिनीहरू चाहिँ पहिल्यैदेखि यसको बुवा कुपन गरेर यता मरेर रहेछ चटाखोरतिर। अनि एउटा 14 दुईवटा भाउजूहरूले राईको घर छ है भनेपछि उसको आमा भेट्नु आयो। हाम्रो परिचय पनि छैन, यिनीहरू यता गाईघाटतिरको हो, म त सङ्खुवासभाको। हामी त आमातिर पनि बाउतिर भन्नु मेरो जात पनि होइन, उनीहरू चाम्लिङ्गे राई हो, म नेवाः राई हामी। र एउटा राईको नाताले चाहिँ भेट भएर उसको आमाले धेरै मेरो छोरीहरू छ, नाना एउटा राखिदिनु भनेर मैले राखिदिएँ है, सानो फुच्ची दिएँ, अहिले 12मा पढ्दैछ।
हेलो दिदी। हो।
पापी पागलले त गर्नुसम्म गऱ्यो मलाई त बाबा इज्जतै।
उम्, हुन्छ हुन्छ दिदी। हुन्छ दिदी, हुन्छ।
हुन त बाबु यिनीहरू हाम्रो नातपात पनि होइन होइन, एउटा राईको नाताले पहिला परिचय भएर हो।
हजुर।
उनीहरूको छोराछोरी थुप्रो थियो, यसले हेरेन। अनि उसको मम्मीले पनि यस्तो भन्नुभयो।
मम्मी मोबाइल नम्बर दिनु त, मोबाइल कहाँ छ?
मोबाइल बहिनीसँग छ,
ए ती बुढो चाहिँ कहाँ रहेछ नि ती?
बहिनी
हजुर यहीँ घर यहीँ हो कि कता?
यसको छोरी मेरोमा छ होइन, 9-10 वर्ष बस्यो। यसको छोरी सानैदेखि राखेको, 12 महिना पढ्दैछ है।
यहीँ।
यो चाहिँ 3-4 वर्ष पछि आएको हो, पहिला त आउनु नदिएको हामीले, धेर त ठिक नभएको मान्छे हो। अहिले चाहिँ धेरै वर्षमा कतै सुध्रियो कि होइन, अब त सुध्रियो होला भनेर अब यो लगभग 20-25 दिन जति भयो यो बसेको।
ए मान्छे त घर कहाँ दिनको यस्तै
यिनीहरूको गाईघरतिर अरे,
गाईघाट उता कुन जिल्ला? गाईघाट जिल्ला भनेपछि उदयपुर जिल्ला होइन?
उदयपुर जिल्ला क्या, उदयपुर जिल्ला हो।
तिम्रो बुढाको नाम के?
अहिले यस्तो घटना गर्ने क्या पेसल राई, पेसल राई।
अँ गर्ने भयो पेसल। ए
दुनियाँले त चिन्छ नि, कुपन गरिराखेको यो सबैले धनगढी पुरैले चिन्छ यसलाई।
तपाईँहरू त्यहाँको
राईजी राईजी भनेपछि यो सबैले चिन्छ।
ए
हिजो खेर त्यसो घटना पारेछ बाबु, हामी त घर थियौँ।
फुच्ची एक्लै थियो घरमा होइन?
फुच्ची त पल्लो घरको नि।
तपाईँ एक्लै भयो है यहाँ? एक्लै भयो नि त।
अब त्यहाँ के गर्यो है त्यो भगवान् जानुन्, कसरी आयो त्यो फुच्ची, कसरी त्यो हुन त्यहाँ पनि अर्नी रक्सी सक्सी खाएको थियो अरे त्यो मान्छेले, अनि कसरी यहाँ ल्यायो त्यो थाहा छैन बाबु हामीलाई। त्यही हो, यो दुइटै घर हो, दुइटै घर मेरो।
हजुर घर चाहिँ यो होइन? हजुर सुत्नुहुन्थ्यो यहाँ पहिला?
हजुर।
यसले भेटाएपछि त खेल्दै हाल्छ नि। चप्पल लगा, चप्पल लगाऊ। त्यो बाबु मान्दैन र यहाँ बस्न।
यो त यसैको बस। तेरो चप्पल छैन बाबु।
यो ढोकाको नलाउने।
के यहाँ पठाइदिए, अनि त्यसपछि म उता गइहालेँ।
ए त्यो
त्यसपछि खै के थाहा भएन।
ए यो सुतेर यहाँ आयो बड्डो, के थाहा ऊ बच्चा आफै आयो कि अब यो गयो, भगवान् जाने।
अब
भाउजूले नै मलाई पठाएको थियो के, जाऊ बाबु त्यहाँनिर गाली गरिराखेको छ दारू खाएर यस्तो यस्तो यान त्यान दिन लाग्थ्यो।
मान्छे त अब यो
अब कसलाई अरूको मनको कुरा के थाहा नि हामीलाई,
फेरि अब यस्तो
अब थाहा पाइदिएमा त अब।
आफ्नो नेपालीले नेपालीलाई नै इन्सल्ट गर्ने, होच्याएर बोल्ने गरे जस्तै यहाँ आफ्नो उदयपुरको मान्छे हुनाले फेरि यो उद्यानको बुढीलाई चाहिँ देखि नसहने, रिसाउने एकदम के, हेर्दा यस्तो उस्तो भन्ने के होइन के, त्यो उसले उनीहरूलाई त्यसरी, उनीहरू उदयपुरको हो नि त यिनीहरू, यो घटना घटाउने र यिनीहरू
तपाईँहरूलाई?
एउटै
उदयपुरको मान्छे हो नि त
एउटै गाउँका हुन्।
गाउँतिरको हो, जात एकै यिनीहरू।
उनीहरू अनि उतैको
एउटा के भन्नु?
हामी त सङ्खुवासभा मान्छे हो, एउटा राईको नाताले भेट भएको हो यहाँ, नत्र आमा गाउँतिर मान्छे।
नि त। त्यस कारणले तिनीहरू अस्ति पनि अब यो यसको बानी चाहिँ एकदमै खराब त, अस्ति माथि सकलेको बुढीलाई कति को त्यस्तो, मेरो त एउटा आफ्नो मेरो के भने मेरो त जस्तो भए पनि
बोल्नु त एउटा ढङ्ग केही केही छैन र बाँचिने खालको त मान्छे त थिएन र त्यो होइन। अब यस्तो हो कि उसको छोरी छ, छोरीको मायालुमा आयो होला भन्यौँ कि हामीले।
गतिलो थिएन।
अब छोरी यहाँ छ, अब बिचरा ऊ अनि त्यति हो।
यिनीहरू आउने कारण त यति हो कि यिनले छोरी पालिदिएको छ कि त्यही हो।
यस्तो हो कि हामीले अब छोरी पालेको छौँ, अब हामीले उसको छोरीको अगाडि पनि त हामीले गाली गरेपछि त ऊ छोरीलाई पनि त टेन्सन हुन्छ भनेर नै हामीले गाली त्यस्तो गरे होइन के।
चित्त त दुख नै, त्यो स्वाभाविकै हो, त्यो स्वाभाविकै हो। त्यो त तपाईँहरूमा केही छैन के, त्यस्तो केही छैन।
किन गाली गर्दा हो कि नै?
ऊ दोषी हो भने कारबाही हुनु पाउनु पर्यो उसले होइन, बस उति हो।
त्यो त हुनैपर्छ, त्यो
दोषी हो भने उसले कारबाही पाउनै पर्छ, हुनैपर्छ कि उसलाई।
हुनैपर्छ त्यो।
अब
आज हामी बचाउँछौँ, भोलि अर्को घटना घटाउला
किन बचाउने यस्तो मान्छेले खालि
अनि घटना अनि
होइन, पर्सि अर्को ठाउँ घटना घटाउला, त्यो राम्रो होइन नि। त्यसो भए चाहिँ ऊ दोषीलाई कारबाही हुनुपर्छ, डक्टर रिपोर्ट हेर्नु पऱ्यो, ऊ गर्नु पऱ्यो, भइहाल्छ।
कारणले यो कुरो ठ्याक्क हो, किनभने
त्यही गर्नु होला। त्यही अझ यहाँभन्दा त्यो उतै पठाइदिन्थ्यो उदयपुर, त्यसको सन्तानलाई दुःख होला होस् न।
छोड्दैन, जहाँ त्यो त जहाँ गरे पनि भइहाल्छ।
त्यस्तो अहिलेसम्म त्यस्तो हो त। त्यो अब कति त्यस्तै 20-25 दिन भएको छ क्या यो आएको।
ए नै म यतैतिर हुँ,
त्यसपछि दिनुभएको?
त्यति हो, कति वर्षमा आएको भनौँ न।
म आउनु लाग्छु, पुग्दा छु घर।
ए त्यसपछि दिनुभएको त त्यो मान्छे अब यहाँ?
मैले त अस्ति नै भने म निकालिदिन्छु निकालिदिन्छु, मैले भनिराखेँ अब यस्तो के कसरी निकाल्ने कि अब बहिनी यहाँ छ यार, म बहिनीलाई पनि रिस उठ हल्का
ए बाबा निकाले पनि त ऊ काहीँ काहीँ घटना त घटाउँछ नि।
अनि छोरीलाई चाहिँ त्यसरी पाल्ने बुवालाई चाहिँ नि सम्मान नगर्ने त कुरै छैन।
केही टेन्सन हुन्छ भनेरै नकरायो कि म, नभए त्यही त भनेको,
उसलाई पनि आएपछि हामीले सम्मानको साथ यहाँ राख्छौँ।
नै दिनै पर्छ, मानव भइसक्यो, मानवको नाता त देखाउनै पर्छ होइन। तर उसले जे गरेर गल्ती गरे पनि त हामीले त त्यस्तो गर्न त मिलेन। उनको बिस्तारा यहाँ हो भने पारे यहाँ पारे हो, यी बड्डा इमाइसी नै ऊ उहाँ सुत्यो।
बट त्यो तपाईँ हुनुहुन्छ त?
यी खटियामा यिनी सुत्यो हुन्, ऊ हो।
अनि यसरी मान्छे चाहिँ।
दिमागै खराब गर्छ यार।
ल तपाईँहरू केही छैन, जे भए हो भनिदिने बस भइगयो, अब केही।